छ। आज इटहरी खानेपानीमा 18 वर्षदेखि अध्यक्ष पद खाइरहेको छ। यो 18 वर्ष, जबकि बाराक ओबामा पनि अमेरिकाको राष्ट्रपति 8 वर्षभन्दा भएन जसले त्यत्रो पावर इन्जोय गर्छ। इटहरी खानेपानीमा के त्यत्रो स्वाद छ? 18 वर्षदेखि अध्यक्ष पद नछाड्ने यो लोकतन्त्रको भद्र नमुना के हुन सक्छ? त्यो अध्यक्षको पनि सम्पत्ति छानबिन हुनुपर्छ। 20 वर्ष अगाडि खोले खान नपाएका आज शीश महलमा निवास गर्छन्, सार्वजनिक जग्गा ऐलानी हडपेर। त्यसकारण होसियार, अब डोजर तिनै खानेपानीको अध्यक्षको शीश महलमा लगाएर डोजर अभियान सुरु हुन्छ। चाहे पार्टीले नक्सा पास नगरिकन भवन बनाएको होस्, चाहे व्यापारीहरूको कुनै कम्प्लेक्स होस्, अब डोजर फेरि चल्छ। मैले आदेश दिइसकेको छु, डोजर चल्छ। यहाँ खोला नाला पैनी मिचेर डोजर चलाएको थिएँ। अनि इन्जिनियरहरू भन्छन् डोजर चलाउने पैसा छैन, डोजर चलाउने कार्यविधि छैन। मैले भने यो चुनावी खर्च लेख्नुहोस्, तपाईँहरू गर्नुहुन्न भने म आफ्नै घडेरी बेचेर डोजर चलाइदिन्छु। धेरै विकृति छ, धेरै विकृति छ। मैले घर नक्सा शाखा र योजना शाखाले भनेको छु, अब इटहरी उपमहानगरपालिकाको कुनै ठेक्का पट्टा गर्दा, कुनै कोटेसन गर्दा, कुनै घर नक्सा पास गर्दा, कुनै उपभोक्ता समितिले बाटो निर्माणको काम गर्दाखेरि एक पैसा पनि लिएको थाहा पाए भने पनि तपाईँको घर परिवार चल्दैन भने सुब्बा साहब जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्। यहाँ भ्रष्टाचार यत्र तत्र छन्। नेता र कार्यकर्ता मात्रै भ्रष्ट छैन, पत्रकारदेखि लिएर कलाकारसम्म भ्रष्ट छन्। पत्रकारदेखि लिएर कलाकारसम्म। यहाँ एक पत्रकार छन् इटहरीबाट निकाल्ने, अनि नगरपालिकामा हेभी बिल पेश गर्छन्। के को लागि? हामीले टेन्डर सेन्डर इत्यादिको लागि जुन सूचना निकाल्छौँ ऊ विज्ञापन एजेन्सी लिएको छ। नगरपालिकाबाट लाखौँको बिल लिएर श्रमजीवी पत्रकारलाई केही हजार दिएर तपाईँ श्रमजीवी पत्रकारलाई मिडिया हाउसले शोषण गरिरहेको छ। मिडिया हाउस भ्रष्टाचारी छ, मिडिया हाउस भ्रष्टाचारी छ। म त्यो मिडिया हाउसलाई भन्न चाहन्छु जसले 1.5 वर्षदेखि मलाई खेदो गर्दै आयो। यो राजनीतिक षड्यन्त्र थियो, एउटा सिएफएल घटना, यो वर्षौँदेखिको सिलसिला थियो। हामीले 1 करोड गत वर्षको बक्यौता र 1 करोड चालु आर्थिक वर्षमा आएको जनप्रतिनिधि आफ्नो गाउँ घर सहर उज्यालो पार्न चाहन्छन् भनेर 2 करोड विनियोजन गरेका थियौँ। इटहरी बाढीले तबाह भएको थियो। हामीले बाढी पीडितहरूको उद्धार, राहत र व्यवस्थापनमा 6 महिना खर्च गर्नु परेको थियो। हामीले भदौमा नगरसभा गर्यौँ, असोजमा सकियो। हामी दसैँ तिहार फेस्टिभल मुडमा थियौँ। सर्वा भएका हाकिम, लेखा अधिकृत र स्टोर किपर मिलेर रातारात घरमा बिल बनाएर 2 करोड भुक्तानी गरे। यो भुक्तानी हुँदैछ भनेर षड्यन्त्र गर्ने हाम्रा नेतालाई पनि थाहा थियो, पत्रकारलाई पनि थाहा थियो, तर मलाई सचेत गराएन। जब हाकिम सर्वाले मङ्सिरमा भङ्गेरे टाउको अक्षरमा आयो, सिएफएलमा करोडौँ भ्रष्टाचार, मेयरको संलग्नता। दोस्रो दिन आउँछ समाचार कागजात अख्तियारमा, तेस्रो दिन आउँछ समाचार मेयर अख्तियारको फन्दामा, म मानव जेलमा छ। चौथो दिन आउँछ समाचार मेयर थाइल्यान्डमा अनि सिएफएलमा 40 लाख घोटाला, मानव म सुटकेसमा कालो धन लिएर ब्याङ्क जान गएको छु। त्यो मिडियालाई म चुनौती दिन चाहन्छु, तिमी र म सँगै जाउँ अख्तियारमा, सम्पत्ति शुद्धिकरणमा उजुरी हालौ। अब सम्पत्ति शुद्धिकरण मिडिया कर्मीको पनि हुनुपर्छ। 6 महिना हिँड्ने मिडियाहरू आज फाँटले महल बनाएर पचासौँ लाखको गाडीहरू छन्, त्यो मिडियाको कहाँबाट आयो? म भन्न चाहन्छु।
त्यसकारण यहाँ आरोप लगाइएको छ कि मेयरले काम गर्न नसकेर आज के अरे पत्रकारमाथि धम्की दिने के गर्ने, यो कुण्ठा तानेको छ। द्वारिक चौधरीले कुनै कुण्ठा छैन, द्वारिक चौधरीले कुनै कुण्ठा छैन। 2 वर्षमा जति काम गर्नु पर्थ्यो अवश्य त्यति हामीले गर्न सकेनौँ। 6 महिना बाढी पीडित, 1.5 वर्ष सेफेल, 3 पटक मैले अख्तियारमा बयान दिएँ, अख्तियारले मलाई क्लिन चिट दिए। हो, त्यसपछिको मिडियालाई भन्न चाहन्छु, हामीले थुप्रै योजनाहरू अगाडि बढाएका छौँ। अब पृथ्वी चोकदेखि मझौरासम्मको 6 किलोमिटर कालो पत्र, त्यसपछि अम्झोकीदेखि सिमरवनासम्म कालो पत्र, अर्को नवीपुरदेखि शम्भुनाथ निमावीसम्म 16 र 17 15 महिनामा 20 किलोमिटर कालो पत्र हुँदैछ। एकजना पत्रकार भाइले मलाई सोधे के इटहरीमा विकास नपचेकै हो? मैले के हो यो भन्दा विकास त भएन, विकास हेर्न यो के अरे चिया पसलमा डायरी लिएर विकास देख्न सकिँदैन। विकास हेर्न पत्रकार भाइ हो, गाउँ गाउँ जाऊ, तिमीलाई थाहा छ इटहरीमा कति खोला नाला छन्? मैले सोधेँ, खर्सला थाहा छ, पानीपिया थाहा छ, मुढा थाहा छ, भोटिया थाहा छ, जदुवा थाहा छ? थाहा छैन भने तिमी के समाचार लेख्छौ? ए पत्रकार भाइ हो, तिमीले मलाई सिकाउनु पर्दैन, कानुन सिकाउनु पर्दैन, संविधान मलाई पढाउनु पर्दैन। आवधिक निर्वाचन, लोकतन्त्रमा हामी विश्वास गर्छौँ, सङ्घीय लोकतान्त्रिक जनतन्त्रमा हामी विश्वास गर्छौँ। म पत्रकारहरूलाई सम्मान गर्न चाहन्छु, तर त्यो पित्त पत्रकारिता गर्ने त्यो पत्रकार र चाटुकारको खिलाफमा म सङ्घर्ष अगाडि बढाउनेवाला छु। पत्रकार जगत नै हो कि 46 सालको जनआन्दोलन यदि पत्रकारहरू कलम नचलाएको भए बहुदल आउने थिएन। त्यसकारण 62-63को ऐतिहासिक जनआन्दोलनमा पनि पत्रकारले कलम नचलाएको भए सायद यति चाँडै हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै थिएनन्। राज्यको चौथो अङ्ग हो समाचार जगत, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चौथो संचार जगत। त्यसकारण संचार जगत, प्रेस स्वतन्त्रता, सूचनाको हकप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर पत्रकारको नाममा व्यापारी धम्क्याउने, समाचारको नाममा अरू सबैले धम्क्याउने, सार्वजनिक जग्गा खोजी के भयो? डिबिएमले हडपेको 3 बिघा जग्गा जसको मूल्य छ 60 करोड, त्यो नगरपालिकाको मार्फत ल्याइसक्यो र जनता पार्कको काम अगाडि बढ्दैछ। थुप्रै भूमाफियाहरूले सार्वजनिक जग्गा हडपेका छन्, त्यो सार्वजनिक जग्गाको खोजी हुने काम हुँदैछन्, कार्यदल बनेको छ। कान खोलेर सुने हुन्छ भूमाफियाहरू, कसैलाई छाडिनेवाला छैन, कसैलाई छाडिनेवाला छैन। अनि तपाईँ मलाई सोध्नुहुन्छ, तपाईँ मेयर हो, तपाईँको लक्ष्य के हो? यसरी नै सोधेको थियो विन्स्टन चर्चिललाई, बेलायतको प्रधानमन्त्री जो नियुक्त भएको थियो सेकेन्ड वर्ल्ड वारको टाइममा। यसरी विन्स्टन चर्चिलले भी देखाइदिए, V for victory, without victory no man can survival. त्यसैले मलाई पनि सोध्छ, what is your aim mayor? You will achieve green, clean, beautiful city in few year. It is my aim. बुझ्नु भएन अङ्ग्रेजी? पत्रकारले लेखेछ अङ्ग्रेजी मेयर मुसरी बस्तीमा भाषण गरेछ अङ्ग्रेजीमा, अहिले यहाँ पनि गरे। Green, you will achieve green, clean, beautiful city in few year. तपाईँ केही वर्षमा एउटा सुन्दर हरित सफा सुग्घर इटहरी सहर पाउनुहुनेछ। हामीले फोहोर मैला व्यवस्था प्रशोधनको लागि हामीले वेस्ट इनर्जीलाई एग्रिमेन्ट गरिसकेका छौँ, तर निम्छरो परेछ बिचरा, पुँजी जुटाउन गाह्रो भएछ, जुटाउँदैछन्, जुटाउन सकेन भने हामी अर्को कम्पनी दर्ता गर्छौँ। फोहोरबाट मोहर प्राप्त हुन्छ भने जस्तो अहिले इटहरी सफा भएको छैन। यो म मनन गर्छु। उत्तर दक्षिणको राजमार्ग निर्माणको क्रममा छ, पूर्व पश्चिमको पनि केही समयमै 4 लेनको बन्दैछ। यो सङ्घीय सरकारको के कार्यक्षेत्रभित्र पर्छ, हामीले यहाँ बिग्रे भत्केको पनि टाल्न पाउँदैनौँ। यो टेङ्गाको पुलको मर्मत गर्ने, सम्मान गर्ने जिम्मा पनि सङ्घीय सरकारको हो, प्रदेश सरकारको पनि होइन। शेरधनले पनि खै गर्न सक्छ, द्वारिक चौधरीले पनि खै गर्न सक्छ। बनाउने काम केपी ओलीको, बनाउने काम सङ्घीय सरकार केपी ओलीको, यो बुझ्नुपर्छ। सामाजिक सञ्जालमा नकारात्मक खालका समाचारहरू सम्प्रेषण भइरहेको छ। त्यसकारण म भन्न चाहन्छु, मैले चुनावको बेलामा भनेको थिएँ, I will never trade you, म कहिल्यै धोका दिने छुइनँ। एउटा सामान्य परिवारमा जन्मेको मोही किसानको छोरोलाई तपाईँहरू अमूल्य मत दिएर विश्वास गर्नुभएको छ, कहिल्यै धोका हुने छैन।